तास जति गजबको कुरा त जीवनमा केही पनि खेल छँदै छैन है। कति खुसी पारे नि मैले तपाईँलाई। जाने तास नजाने सत्यानाश। तासमा सबभन्दा ठुलो शक्ति बादशाहको हुन्छ, यो त सबैलाई थाहा छ, या बादशाहलाई खाने एक्काको हुन्छ। तर हाम्रो विडम्बना हेर्नु, हामी बादशाह जन्मेनौँ, एक्का हुन सकेनौँ। हामी बादशाह जन्मेनौँ, सबै बादशाह जन्मिँदैन, दरबारमा जन्मनु पर्यो। तर एक्का त चोइस हो नि भाइ। तपाईँ कहाँ आएर अडियो भन्नाले एक्का हुने आँट नभएकोले दुवा भएर बसेको, सबैले खाइदिन्छ तपाईँलाई। ल जा तिर्गी अनि मिर्गी लाग्दैन तपाईँलाई। कोही दुवा छ, कोही त्रिकी छ, कोही चौका हानेर बस्या छ, कोही पन्जामा फस्या छ, छक्का पन्जा, सत्ता अट्ठा, कसैलाई सत्ता चाहिएको छ, कोही अट्ठा, कोही नहर रहर। अब तपाईँ बजिर वर्ष, बजिर भनेको मन्त्रीलाई पनि बजिर भनिन्छ, अब बादशाहको श्रीमतीलाई पनि बजिर भनिन्छ। तपाईँ बजिर त बन्न सक्नुहुन्न, बादशाह पनि बन्न सक्नुहुन्न। दुवा तिर्की चौका पन्जामा अल्मलिएर बसेका छन् मान्छेहरू, तल्लो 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 लेभलमा छिनहीन जिन्दगी बाँचिरहेका छन् नि, कमजोर जिन्दगी। तपाईँ दुवासम्म बाँच्न सक्ने मान्छेले अझै एक कदम झरेको भए त एकामा पुग्थ्यो नि। तपाईँले झर्ने आँट गर्नु भएन क्या। ऊंचे ऊंचे सब चले, नीचे चलै न कोई, जो एक बार नीचे चले वो सबसे ऊंचे होए। त्यसो भने क्या बुझेन नि तपाईँले, ताली पिट्न ढिलाइ गर्नुभयो, बुझ्नु भएन तपाईँले। तपाईँ दुवा तिर्की चौकामा बाँच्नु होइन, त्यहाँबाट पनि झर्नु झर्नु। हिजो एकजना मित्र गाडी हाँक्दै मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, मलाई बाधै बाधा आउँछ काम गर्दा के भयो भने। बाधा अरूबाट आउने होइन, बाधा आफ्नो कमजोरीबाट आउँछ। यो कुरा बुझौँ। पहिला दिल खोलेर बुझ्नुपर्ने कुरा के त भन्नाले, म एक्का हुन सक्छु, म बादशाह हुन सक्दैन, किन भन्नाले त्यहाँ जन्मिनु, तर एक्का हुन सक्छु। अनि एक्का भएपछि बादशाहलाई खाइन्छ। त्यसको लागि मैले झर्ने आँट गर्नुपर्छ, उक्लिने होइन। उक्लिएर त बादशाहले खाइदिन्छ मलाई, उक्लियो भने मलाई बादशाहले खान्छ। यहाँ देख्नु, त्यहाँ माथि बादशाह छ, तर झऱ्यो भने बादशाहलाई खाइदिन्छु म। अनि झर्नु भने के? के झर्नु? झर्नु भनेको म त्यो पुरानो डायलगलाई दोहोऱ्याउँछु। शाहरुख खानलाई सोधे थियो, कसरी तपाईँ जस्तो बन्ने भनेर। कसरी तपाईँ जस्तो बन्ने? मान्छेलाई त शाहरुख खान जस्तो बन्न त इच्छा होला। शाहरुख खानले के भन्नुभयो भने जवाफमा, यदि म जस्तो बन्ने हो भने भाइ एउटा काम गर्नु, अरूबाट बेइज्जतीको आशा गर्नु, अरूबाट धोकाको आशा गर्नु, अरूबाट तिरस्कारको आशा गर्नु, अरूबाट गालीको आशा गर्नु, अरूबाट मुक्काको आशा गर्नु, अरूबाट खुसीको आशा नगर्नु। सक्यो कुरा। तपाईँ बेइज्जत हुन तयार छ? कोही पनि तयार छैन। इज्जत खोजेर बसेको, मलाई वास्तै गर्दैन, मलाई सम्मानै गर्दैन, मलाई नमस्कारै गर्दैन, मलाई ढोकभेटै गर्दैन। कति इज्जत नभएका मान्छेसँग इज्जत खोजेर हिँडेकाहरू हामी। इज्जत पनि कोसँग खोजिरहेका छौँ जसको इज्जतै छैन, उनीहरूबाट हामी फेरि सम्मानित हुन खोजेका छौँ। के इज्जत नभएको मान्छेले तपाईँलाई नमस्कार गरे के, नगरे के, उसले ढोगे के, नढोगे के, उसले तपाईँ भने के, तँ भने के, ती मान्छेहरू जसको इज्जतै छैन। आम मान्छे त त्यही हालतमा छ। त्यसकारण इज्जत नखोज्नु, सम्मान नखोज्नु हो, अरूबाट तारिफ नखोज्नु, अरूबाट गाली आउने आशा गर्नु, अरूबाट प्रहार आउने आशा गर्नु, अरूबाट थुकाइ आउन आशा गर्नु। म जस्तो हुने हो भने यही हो सूत्र। खस्नु भनेको यही हो। ल आओ, तिम्रो गाली गर्ने ताकत बढी छ कि सुन्ने ताकत मेरो कानमा बढी छ, आज त हेरौँ। तिम्रो प्रहार दिने ताकत बढी छ कि मेरो छातीमा तिम्रो प्रहारलाई खप्ने ताकत बढी छ, हेरौँ आज। आज हम अपने दुआओं के असर देखेंगे, तीर नजर देखेंगे, जख्म जिगर देखेंगे। ल हेरौँ, तपाईँ हामी जम्मै चाहिँ थोत्रो चुत्रो झुर पटास जिन्दगी किन बाँचिरहेको भन्नाले कोही तिर्कीमा अर्के, कोही चौका, कोही पन्जा, कोही छक्का, सत्ता, अट्ठा, म्याक्सिमम गयो भने नहर दहर र गुलामसम्म माथि जानै सक्दैन। तल झर्ने तपाईँको बुद्धिले, तपाईँको अहङ्कारले सहयोगै गर्दैन। ए झर्नु हुँदैन भन्छ, दुवासम्म त झरिसक्यो, अब के झर्नु बाँकी छ र? तिर्कीसम्म त पुगिसक्यो, अब के झर्नु बाँकी छ र? त्यसकारण हेक्का हुनु छ भने क्या कहेंगे लोग, सबसे बडा रोग, सबसे बडा रोग क्या कहेंगे लोग, अरूले के भन्ला भन्ने डायलग छ होइन? यही हो तपाईँ झर्न नसक्नुको कारण। मारो गोली अरूको, दुनियाँ जाए भाँडमे, हम जाए चाँद। तपाईँले दुनियाँले के भन्ला भनेर बस्नुभयो भने गतिलो काम एउटै गर्न सक्नुहुन्छ। यस अर नो? यो भनेको अपराध गर्नु भनेको होइन, गलत काम गर्नु भनेर उस्काइरहेको होइन। तपाईँलाई ठिक काम गर्ने बेला सारा दुनियाँ नै दुश्मन भए पनि स्वीकार गर्नु। योग गर्ने मान्छेले, ध्यान गर्ने मान्छेले, ज्ञान खोज्ने मान्छेलाई सबैले चाहिँ सहयोग नगरे पनि स्वीकार गर्नु। हामी त त्यो स्वीकार्न सक्दैनौँ। हामी दुवामा नै राजी छौँ, हामी तिर्की नै राजी छौँ, चौकामा नै राजी छौँ, पन्जामा नै राजी छौँ, छक्कामा नै राजी छौँ। किन त्यहाँ अड्या? किनकि पन्जा भयो भने चौकालाई तपाईँले खाइरहेको हुन्छ, तिर्कीलाई खाइरहेको हुन्छ, अनि चाहिँ दङ्ग ठिकै छ, सत्ताले तपाईँ पेलिरहेकै छ, फेरि अट्ठाले कहाँ छोडेको छ र, नहरले कहाँ छोडेको छ र, दहरले गुलामले धरी तपाईँलाई पीडा दिइरहेको छ, तैपनि तपाईँ ठिकै छ, म पनि त पेल्दैछु अरूलाई। हाकिमको गाली खाएर आएका स्टाफले घरमा स्वास्नीलाई गाली गर्छन्, किनकि उता पीडा त पोख्न सक्दैन, हाकिमसँग त उसले न्यु खोज्न सक्दैन। अनि श्रीमतीले पनि श्रीमानसँग भिड्न सक्दैन, छोराछोरीलाई गाली गर्छ खनिन्छ। बिचरा छोराछोरीले पनि आमा बाबुसँग भिड्न सक्दैन, कुकुरलाई लात हान्न जान्छन् क्या। हाम्रो त हालात यही हो, सबैको हालात यही हो। त्यसकारण दिल खोलेर बुझ्नु, तपाईँ बादशाह बन्न सक्नुहुन्न, तर एक्का बन्न सक्नुहुन्छ, बादशाहलाई खान सक्नुहुन्छ। तर बेइज्जती हुन तयार गर्नुहोस्। ल लज्जा बुझेन कि क्या हो कुरा? बेइज्जती स्वीकार गर्नु, इज्जत खोज्यो भने तपाईँ सिद्धियो, किनकि तपाईँलाई इज्जत दिने तपाईँभन्दा खत्तम मान्छेले इज्जत दिएर के गर्नु, के गर्नु? त्यसकारण बेइज्जत सही। तपाईँ ध्यानमा डुब्नु, ज्ञानमा डुब्नु, स्वास्थ्यमा डुब्नु, अनि अरूलाई बेइज्जती गर्न दिनु, किनकि उनीहरूले बेइज्जत गरेर त उनीबाट मुक्त हुन्छ नि हामी। उनले इज्जत दियो भने त उसको पछि पछि लाग्नुपर्छ। त्यसकारण ती मान्छेहरू जसले तपाईँलाई गाली गर्छ उसले त कमसेकम तपाईँलाई पक्रेर राख्न सक्दैन, जसले तपाईँलाई सम्मान गर्छ उसको डरले कति कुरा गर्नै सक्दैन। घरमा पाहुना आयो कहीँ जानै मिल्दैन, ले ले के भने आयो, के भने आयो? घरमा पाहुना समय मिलाएर आउनुभयो भने त मैले समय दिएपछि त उसलाई समय दिनु पर्यो। त्यत्तिकै टुप्लुक्क आइपुग्यो भने, म योग गरिरहेको बेलामा आइपुग्यो या ध्यान गर्ने बेलामा आयो भने उनको कारणले मैले ध्यान छोड्नु हुँदैन क्या, किनकि उनलाई त मैले समय दिएको होइन नि। यसरी हामीलाई हरेकले डिस्टर्ब गर्न आउँछ, कहिले छोराले, कहिले छोरीले, कहिले छिमेकले, किनकि उनीहरूलाई नाइ भन्ने ताकतै छैन हाम्रो। छ नाइ भन्ने जसको ताकत हुँदैन त्यो मान्छेले कुनै पनि प्रगति गर्दैन जीवनमा। किन नाइ भन्ने ताकत नभएको? फेरि नाइ भन्यो भने उसले के भन्ला, यही होइन? जेसुकै भन्, यो डायलग लेख्नु, जेसुकै भन्, नबिराउनु, नडराउनु। यो आँट छ भने मात्रै शाहरुख खान बन्छ, नत्र शाहरुख खान बन्दैन, खाँ मात्रै बन्छ। यो खप्ने आँट छ भने मात्रै तपाईँ भित्रको गुरु जाग्छ। हरेक मान्छेभित्र गुरु छ। अरूबाट आउने प्रहार बेइज्जत सबै खप्ने आँट गरे मात्रै तपाईँ गुरु बन्छ, नत्र आधा मात्रै बन्छ, गु मात्रै बन्छ।